देख्नुभयो कत्रो बडो। सो हे गाइज, हामी चाहिँ जाँदैछौँ हाम्रो घुम्नको लागि हाइकिङ जस्तै हो। यहाँ त म त कस्तो आलु तोर्पिन देखिरहेको छु। So we are going for hiking, short trek. के गर्नु है, यत्तिकै जान लाग्यो, एकैचोटि अकस्मात बनेको प्लान। सो आज हामी के के गर्छौँ हजुरलाई देखाउनेछौँ आजको भ्लगमा। So we are going Nalagarhi. यहाँबाट
ऊपर से ऊपर।
यस ऊपर से जाना है हमको, इधर से नहीं, यहाँबाट जताबाट गयो नि हुन्छ होला। ए कस्तो रमाइलो, ल हेर्नु यहाँ ग्रिनेरी आइसक्यो, ड्याङ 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 लाएर यस्तो
कितना मजा है।
ए रमाइलो ठाउँ आयो। ओ कस्तो रमाइलो ग्रिनेरी आइसक्यो गाइजहरू। यहाँ हेर्नु हाम्रो नाला, हामी बस्ने ठाउँबाट चाहिँ कति धेरै ठाउँहरू ग्रिनेरीको ठाउँहरू छ के। यहाँ हेर्नु यस्तो दामी ठाउँ, ओ पुरै गाउँ। यहाँ हेर्नु नालागढी जाने बाटो, ठ्याक्क हामी आइपुग्यौँ। हाम्रो भाइ यहाँ यस्तो खतरा पिसफुल गाउँ छ क्या, यहाँ हेर्नु न कस्तो दामी छ यहाँ हेर्नु न। ल यहाँनिर कस्तो रमाइलो होला है, यहाँनिर बस्नु क्या मजाले। यतातिर पुरै ग्रिनेरी नै ग्रिनेरी छ। यहाँ भाइ गइसक्यो यार, म गएँ अब गाइजहरू। सो यहाँबाट चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुन्छ। So let's go. ए यहाँनिर हेर्नु, यहाँनिर स्कुटर पार्किङ गर्ने ठाउँ पनि रहेछ। ल कस्तो दामी। यतातिर गरौँ, क्या खतरा मौसम। यो डाँडा डाँडा जाने होला अब।
Hey guys.
चिया बोकेर यहाँबाट चिया बोकेर जानुपर्छ क्या हो है, खाँदै जाने हो क्या हो। सो यहाँनिर चाहिँ चिया खाने ठाउँ रहेछ। सो हामी चाहिँ चिया लिएर जानुपर्छ क्या हो माथि जस्तो नि फिल भइरहेछ हो। ल अनि एउटा पेपर कपमा दिन्छ होला नि, खाँदै जाने हो क्या हो।
Yes.
ल जाऊँ हामी चाहिँ यहाँनिर।
Okay, done.
ओ भाइ कैसा लग रहा है मौसम?
बहुत अच्छा लग रहा है।
हेर यस्तो हामीले चाहिँ चिया खाएनौँ किनकि यहाँनिरको त पसलै बन्द, सायद नचलेर होला, पसलै बन्द छ अरे अहिले त।
भइसकेछ होला।
सो यहाँ पसल कुनै पनि छैन अरे। सो हामी चाहिँ हाइकिङ गर्न स्टार्ट गऱ्यौँ। सो बाटो यस्तो रहेको छ गाइजहरू।
Hello guys.
हामी चाहिँ गाजा बोकेर आएको छौँ यहाँनिर।
हमारा
लोकेसनहरू रहेछ नि त। ल हामी चाहिँ टिकटक हेरेर लोकेसन हेरेर आएको कि।
कस्तो बुढीहरूले हगे है क्या कुनो फोटो।
हो क्या होला नि, ए घुम्न आउँदाखेरि अँ आयो होला नि, हो त्यो जस्तो चाहिँ।
गोब्रे।
ओहो हेर्नुहोस् क्या दामी। हाम्रो घुमघामको जस्तै भइरहेछ। बेला बेलामा हाइकिङ जानुपर्छ गाइजहरू। मलाई हाइकिङ जानु बेला बेला कस्तो रमाइलो लाग्छ हो। है भाइ?
यस।
यस।
उहाँ माथि डाँडा पुग्दा त।
23 करोड का।
ड्याम 23 करोडको यो यति चाहिँ अब ड्यामलाई बनाउनु त्यत्रो लाग्छ।
यस। होइन, अल टोटल 33 करोड हो। यो पाइपहरू किन्नु पर्यो, कामदारहरूलाई खर्च दिनु पर्यो।
ए 3 2 1 and go! This is me, Rupa. Hey, here's the dam. Here's the dam. And the one is here. Look, so peaceful. Oh my God. यहाँ ड्याम रहेछ गाइजहरू। त्यस्तै हो, अरू भने त्यस्तै हो। रुख पनि कस्तो कस्तो खाले के भएर यस्तो भएको यो है, यो के हो होला यस्तो भएर पुरै आँ परिरहेको छ यो त। अब यहाँबाट कस्तो मजाले गाउँ देखिन्छ, यहाँबाट उतातिर गाउँ देख्नुभयो तपाईँहरूले।
भारी बोकेर आउनुभएको रहेछ आमाहरूले त। बल्ल यहाँ मान्छे देख्यौँ हामीले। इन्ट्री गरेदेखि फर्स्ट दुईजना मान्छेहरू भनेर बोक्दै भारी बोक्दै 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 आउनुभयो। उहाँहरूले कस्तो मजाले हिँड्दै आउँदै हुनुहुन्छ। देवते have you noticed or not गाइजहरू, तर नखिच मलाई फेरि मार्नु होला। देख्नुभयो। सो भाइ चाहिँ यता लागेछ, सो म पनि यतैतिर लाग्दैछु गाइजहरू। ओए गुराँस देखिसकेँ मैले। ओए गुराँस होइन यो गाइज। त्यहाँ हेर्नु न कत्रो भारी बोकेर आउनुभएको, देख्नुभयो। कत्रोबाट के अरे यो पत्कर होला। Is first rhododendron के तपाईँहरूले देख्नुभयो यो रुखमा छ कि रातो कति धेरै छ हो
नेपालका झन्डा
खोइ।
ऊपर ऊपर
ओके
ऊपर देखो, ऊपर ऊपर डाँडा में देखो, झन्डा देखो ना, झन्डा ऊपर
ऊपर पर मेन नै देखा
डाँडा में देखो ना, अलि थोड़ी देर से आके देखो।
ल
त जो पनि हिँड्न सक्छ, यस्तो यस्तो ठाउँमा हिँड्न सक्नु पर्यो।
है। यहाँ मैले यहाँनिर टिकटक बनाउँछु होइन, लुङ्गीधरि बोकेर आएको छु गाइजहरू। यस्तो डेडिकेसन हुनु पऱ्यो गाइजहरू। यहाँ लुङ्गी बोकेर हेलमेटभित्र
गुराँसै फुल्यो हेराउने लै। यहाँ हेर्नु गुराँसको रुखमा
गुराँस त सबै टिपेछ कि त्यहाँनिर एउटा रातो गुराँस मात्रै देखेँ कि मैले त। यो गाउँतिर योहरू पनि यो स्याउलाहरू यो सल्लाहको योहरू पनि कलेक्ट गर्छ होइन।
त्यो यो गुराँसको रुख त कति धेरै हुन्छ गाउँतिर।
हाम्रो चाहिँ यहाँनिर कता कता हो, कता कता हो गाईहरू, कता हो कता हो कता हो भन्ने वनमारा फुलिरह क्या मजाले। बनमाराले बनै खायो। ओइ यो सल्लाहको रुखको पात चाहिँ स्लिपरी गराउँछ कि हिँड्दाखेरि। सो सल्लेरी बनैमा बनैमा मेरोमा झुल्यो तिम्रो मलाई तिम्रो मनमा ला ला। मैले पाएँ, कस्तो दामी फुलेको आमै नि। I got it गाइजहरू, I got it. हेर्नु कस्तो राम्रो, कस्तो लुक here आमै, I got it. मैले पाएँ। गुराँस पनि पाएन भनेर कम्प्लेन हानिरहेको थिएँ, गुराँस पाइसकेँ गाइजहरू मैले। गुराँसै फुल्यो गाइजहरू। ए यहाँ रुखको त सबैमा यस्तो नम्बर, ए यो काट्न नपाउने भनेर होला, सबै नम्बरहरू 796 यसरी सबै रुखमा गन्ती गरेर राखेको रहेछ नि त, सायद कसैले काट्छ भनेर होला। यो चाहिँ रुख नम्बर कति हो? 704, 704। सबै ओए सबै रुखको त ऊ रहेछ नि, के अरे नम्बर राखेर छ। अबै प्लास्टिक पो खान्छ ऊ त। ए यहाँ प्लास्टिक पो खाइरहेछ। यस्तो चाहिँ के भयो होला यस्तो। यहाँनिर चाहिँ नेपालको झन्डा छ गाइसहरू। यहाँ बस्ने ठाउँ पनि रहेछ। अब एकछिन बसौँ है चिलमा, कस्तो मजाले हावा आएको है।
चिल्न पानी फ्रिजको ल्याउनु पर्यो।
यहाँनिर ऊहरू चरिरह, तिनीहरू त घाँस खान छोडेर प्लास्टिकभित्र पो खोजिरह भन्ने कि यस्तो हुँदैन।
वाटर
ल अरूभन्दा पनि मैले रोज पाइसकेँ ल है।
नो रोज रोडोडेन्ड्रन।
रोज रे rhododendron, yeah I got it. ल है एउटा बल्ल एउटा एउटा भए पनि पाएँ क्या मैले। ओइ त्यतातिर झन् के के बस्ने ठाउँ रहेछ भाइ, रमाइलो पो रहेछ यता त। त्यतातिर के उतातिर मुनतिर त कस्तो दामी दामी ठाउँहरू रहेछ, किनकि बिच बिचमा बस्ने ठाउँ पनि बनाइदिएको छ। अनि कस्तो ग्रिनेरी पनि छ त्यहाँ। नेपालको झन्डा चाहिँ अलिकति पुरानो भएछ, नेपालको झन्डा पनि छ होइन, सबै छ के, कस्तो दामी। And this one is so perfect to look, कति दामी छ। उतातिर बस्ने ठाउँहरू छ, हामी उतातिर पनि जानेवालामा छौँ। है यस्तो दामी यहाँ हामीले यस्तो धेरै ओइ चङ्के खाएन उसले, ला ए खायो। ओइ तिनीहरू झगडा गरेको हेर न। हावा चल्यो सरर, ओइ म्याउ। अहिले झन् घाम आएर कस्तो राम्रो देखेको है। Now we are going there गाइजहरू, हामी अर्को ठाउँमा जानेवालामा छौँ। हामी यहाँबाट now we are
अनि यहाँ फोटो कति राम्रो आउँछ होला। म एउटा टिकटक बनाउँछु अब गाइजहरू, एकछिनलाई तपाईँहरू रेस्ट गर्नु होला है त। ओ भाइ तिमीलाई कस्तो दामी देखिरहेको छ यस्तो ग्रिनेरीमा हिँड्दाखेरि त, वाह।
Oh my god, oh my god, कस्तो दामी ठाउँ के है। Wow, it's a piece of heaven गाइजहरू, it's so pretty. ठ्याक्कै घाम लागेको चाहिँ कस्तो दामी देखिरहेछ है। वाह, यहाँ बस्ने ठाउँ पनि बनाइदिएको रहेछ कि ल। ए कस्तो दामी। This one is too pretty. हेर्नु त्यो कुकुरले हामीलाई पछ्याउँदै पछ्याउँदै आएछ। ओ काले,
यस्तो ठाउँमा बस्नु त रमाइलो हुँदैन नि।
oh my god, oh my god
वा
है, क्या दामी के यो त, यस्तो दामी। यो हेर न, यो आएको
यो देखो तुम्हारे नास्ता देखो।
गाइज। मेरो यहाँनिर मैले चाहिँ हामीले चाहिँ त्यस्तो विधि केही पनि लिएर आएको छैनौँ। बिस्कुट मैले खाने चाहिँ बिस्कुट हो गाइजहरू। यहाँनिर चाहिँ आल होला कि के होला, यहाँ पानीहरू यसरी राख्नको लागि बनाएको जस्तो लाग्यो कि के हो यो। हो पहिला पानी रहेछ यहाँ, यता यता साइड साइडमा लेउ लेउ टाइपको छ उतातिर। त्यहाँनिर जोडा र जोडीहरू आएर छन् डेटिङ हान्नलाई होला। गाइजहरू हामीले देखिसक्यो उता परतिर। Look here, look at the view, कति दामी। मलाई त के विधि राम्रो लागेको है। Guys look here, यस्तो दामी छ कि चोट लाग्यो भाइ। भयो।
यो चाहिँ मैले टिकटक बनाइरहेको बेला चाहिँ भाइले खिचिदिएको रहेछ। म चाहिँ यस्तो टिकटक बनाउँदै थिएँ क्या मजाले।
Just now we make video होइन। अब चाहिँ हामी खाँदैछौँ बिस्कुट। अनि हामीलाई एकजना यहाँनिर अङ्कल आउँदै हुनुहुन्थ्यो होइन, अङ्कलले चाहिँ हामीलाई यस्तो यो के अरे यो पिज, हो यो पिज दिएको थियो।
मटर खाइसक्यो खान्न।
सो हामी खाउँ। यतातिर धेरै जस्तो चाहिँ कपाल आउँदो रहेछ है। ए यसमा त किरा लागेछ नि त, तल मुनतिरको चाहिँ खानु हुने रहेछ। मटर कोसा लुक, हाम्रो चाहिँ अप्पर झट बनेको प्लान्ट्स हो क्या गाइजहरू। यहाँ यस्तो दामी ठाउँ छ, दामी एकदम डेन्जरस दामी छ।
यस यार
तिमीलाई दामी लाग्यो? उनको अहिलेसम्म चाहिँ हाम्रो यहाँनिर कुकुरहरू पनि थियो है। त्यहाँको झन् कस्तो दामी यहाँ माथि माथि जाने ठाउँ कति धेरै रहेछ क्या, जाने ठाउँ घुम्ने ठाउँ धेरै रहेछ क्या है यहाँ, कति धेरै ठाउँ।
यस।
अब यहाँबाट नि कता कता गयो भने उतैसम्म पुग्छ क्या, कति धेरै ठाउँ छ क्या होइन। कस्तो हामी चाहिँ यहीँनिर चिल लाग्यो अनि यहीँ बस्यो। क्या मजाले सिर्रा हावा आइरह। हाम्रो भाइ सुतेका हेर्नु नि। I just love this place. I love this place. Guys, it's so peaceful. Greenery पनि एकदम दामी झक्कास वाला सिनेरीहरू छ क्या। मलाई यहाँबाट घर जाने मन छैन, त्यस्तो खतरा सिनेरीहरू छ क्या गाइजहरू। And I just love to be here. And I think this one is the view that I'm craving for, guys. है। And it's so peaceful here. आएर चाहिँ गाइजहरू यो चाहिँ सायद हिजो राति कसैले गरे हुनुपर्छ क्या। हेर यसमा त अझ डढेलो लाग्दैन त लाग्दैन होला है, किनकि यहाँ केही पनि छैन नि त,
लाग्दैन।
यताउता केही पनि छैन। So we are going back. भाइले त एक निन्द्रा पुर्यायो, पुर्याएन होला तर।
भन त सुतेको थिएँ।
सो बाई बाई, यस्तो दामी ठाउँ फेरि पनि आउँछौँ, बाई बाई। कति राम्रो ठाउँ छ कि यो त है
फेरि फर्किआउँला।
गाइज। यसमा रोडोडेन्ड्रन कति धेरै रहेछ, बट यो उसमा देखेन कि गाइजहरू। चाहिँ हामी चाहिँ अर्कै बाटो लिएर उता चिया खाने ठाउँ छ अरे भनेर चाहिँ हामी यहाँनिर हिँड्दैछौँ। यहाँनिर ठुलो नेपालको नक्सा बनाएको रहेछ, तर तपाईँहरूले त्यो झन्डा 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 नक्सा पो भनेछ।
छैन झन्डा आउँदैन।
यतातिर कता डिल्कानातिर हिँडिरहेछौँ गाइजहरू हामी यार, यस्तो डिल्कानातिर हिँडिरहेछौँ यार।
ये बिजोगी, ये देखो,
यार कता हो कता हो,
इस बिजोगी का कुछ काम नहीं है।
इस बीजों की नहीं है, हम इधर से जा रहे हैं, पर क्या करें, किधर जाएंगे हमको ही मालूम नहीं है।
किसके घर में जाएंगे क्या?
ला हामी त कता आइपुग्यो ला। It's Sunakhari, मैले भर्खरै भर्खरै पत्ता लगाएँ guys. It's Sunakhari, look here, look here, it's Sunakhari. Oh my god, oh my god, look here, oh my god, oh my god, look here. Sunakhari flower पो रहेछ नि त, यसको सिड पनि यहाँनिर झुन्डिरहेको क्या, यहाँ हेर्नु न, लुक here. ए म त के के न होला भन्ठानेको त, बट सुनाखरी त के के न हो नि त त्यो त गाइस। म यो टिपौँ, यो टिपौँ, म टिप्छु ल guys. Oh my god, oh my god, look हेर्नु कस्तो दामी सुनाखरी त यस्तो खतराले हुन्छ क्या हाम्रो गाउँतिर। सुनाखरीको यत्रो झ्याम्मै बोट रहेछ नि त यहाँनिर। म त के को बोट होला भन्ठानिरहेको त। इट्स सुनाखरी गाइजहरू, इट्स सुनाखरी। ल कत्रो रहेछ। भाइमा तल पुगिसक्यो, म यहाँ सुनाखरी टिप्दै बसिरहेको छु गाइजहरू। लु त ल यहाँ हेर्नु न, अरू त त्यस्तै हो। यहाँनिर सुनाखरी हेर्नुहोस् गाइजहरू। वाउ वाउ, त्यो त के अर्किड हो भनेर भन्छु, सुनाखरी रहेछ नि त, क्या मजाले सुनाखरी फुल्दो रहेछ। सो हे गाइज, अब चाहिँ हामी ब्याक जाँदैछौँ। एक कप चिया खाऊँ भनेको यतातिर त पसलै रहेनछ कि। सो हामी चाहिँ जाँदैछौँ, अब घरै गएर खान्छौँ भनेर। सो आजको भ्लग यति नै। अनि यति दामी ठाउँ छ, one of my best place है। आजको घुमेको मध्ये, यस्तो हाइकिङ गएको मध्ये एकदमै दामी ठाउँ कि यहाँनिर, यस्तो दामी लाग्यो। अनि त्यस्तो धेरै मान्छेहरू पनि खासै आउँदैन रहेछ। सो एकदमै दामी लाग्यो है आजको चाहिँ। सो हेर्नुहोस् गाउँ यहाँनिर यस्तो दामी छ। कति राम्रो।
फाइनली हामीले चाहिँ चिया खाने ठाउँ भेटाएको थियो, अलिक तल मुनि गएपछि भेटाएको थियो। अनि यहाँनिर चाहिँ यो बुलडग रहेछ। सो एकछिन योसँग खेल्यौँ अनि चिया खाएर चाहिँ हामी चाहिँ घर लागेका थियौँ। एकदमै दामी भयो यो दिन।